नमस्ते छ सबैजनालाई। आज चाहिँ म सर्टमा नेप्सेको अपडेट लिएर आइरहेको छु अनि एउटा दुईवटा स्टक हामीले पहिला लिएको स्टकहरू त्यसको वाच लिस्ट अनि त्यस पछाडि हाम्रो चाहिँ एउटा सेक्टर अलिकति रिस्की सेक्टर चाहिँ मैले लिएर आएको छु। स्टार्टमा चाहिँ नेप्सेको मेन फोरकास्टबाटै मैले स्टार्ट गर्छु। नेप्सेको हाम्रो मेन फोरकास्टमा चाहिँ जुन हाम्रो यो तलबाट राइज भएको छ 1 2 अनि यो 3 अनि यो बेस च्यानल ब्रेक गरेर आएको यो 4 भयो। 4मा इन्डिङ डायगोनल गरेर यसले प्राइस करेक्सन गरिसकेको छ होइन। अनि यसको जुन हाम्रो फल भयो यसले 38%को रिट्रेस गरेको छ, यसको रिट्रेसमेन्ट पनि पुरा भएको छ है। अब यहाँबाट जुन हाम्रो राइज भयो यो राइजबाट चाहिँ हाम्रो लोएस्ट पोइन्ट अनि सेकेन्डको लो अनि यसलाई हामीले फर्स्टको हाईलाई राख्यो भने हाम्रो यो बेस च्यानल यसरी बन्छ। अब यो बेस च्यानल अनुसार नै मार्केट जाने हो होइन। अब बेस च्यानललाई हाम्रो चाहिँ थर्ड वेभले मात्रै ब्रेक गर्छ, मेन थर्ड वेभले। अनि हाम्रो यसमा चाहिँ हाम्रो के भएको छ भन्दाखेरि यो 1 बन्यो, 2 बन्यो, माइनरको 1 2 बन्यो अनि 3 बन्दा पनि 1 2 3 4 5 गर्दै 1 अनि यतातिर 2 अनि थर्ड अफ थर्ड बल्ल यसको चाहिँ सुरु हुने मैले देखेको छु है। यसको थर्ड अफ थर्ड यतातिर कता जाने अनि 4 अनि 5 गर्दै जाने। अब अहिले मैले इमिडिएट चाहिँ 3060, 3060, 3055तिर मात्रै एउटा चाहिँ अलिकति स्ट्रङ रेजिस्टेन्स चाहिँ मार्केटले लिन्छ भनेर मैले देखेको छु, जहाँ चाहिँ अलिकति 100-200 पोइन्टको करेक्सन आउने पोइन्ट चाहिँ यहाँ मात्रै हुने मैले देखेको छु है। इलियटको वेबबाट हेर्दाखेरि यो मेरो मेन फोरकास्ट भयो। यसमा चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ मार्केट चाहिँ थर्ड वेब हो, 1 2 अनि 3 भन्दा पनि 3को 1, 3को 2, 3को 3, 3को 4, 3को 5 गरेर 1 बन्ने अनि यसको चाहिँ 2 3 गर्दै थर्ड वेभले चाहिँ अब सब डिभिजन बनाएपछि चाहिँ 1.618 भनेको चाहिँ 32 3300सम्म चाहिँ मार्केटलाई लैजान्छ। तर बिचमा एउटा 3055तिर एउटा करेक्सन, 3060तिर चाहिँ मैले एउटा करेक्सन एक्सपेक्ट गरेको छु। यो मेरो मेन फोरकास्ट भयो। अब हिजो चाहिँ मार्केटले डिसिजन लिन सकेन, एकदमै साइडवेज प्याटर्न गयो होइन, अनएक्सपेक्टेड साइडवेज प्याटर्न गयो। यो साइडवेज प्याटर्नमा चाहिँ अब ठ्याक्कै हामीले भन्न सक्दैन। यसको ट्रेन्ड लाइन हेर्दाखेरि चाहिँ सार्प छैन, एकदम स्यालो छ होइन, एकदम स्यालो छ। अब यसको हामीले हेऱ्यौँ भने चाहिँ यो चाहिँ डिस्ट्रिब्युसन हो कि एकुमुलेसन हो भनेर मैले चाहिँ भन्न सक्दैन है। यो डिस्ट्रिब्युसन पनि हुनसक्छ, एकुमुलेसन पनि हुनसक्छ। एकदमै एकदमै सानो रेन्जमा गएर चाहिँ मार्केटमा कारोबार भएछ। अब डिस्ट्रिब्युसन हो भने के गर्यो भन्दाखेरि चाहिँ माथि जाँदाखेरि बेचिदियो, तल जाँदाखेरि आफैले प्राइस बढायो होइन बिग मनीहरूले। अब होइन एकुमुलेसन हो भने के गर्यो भन्दाखेरि माथि जाँदाखेरि प्राइस एकैचोटि माथि जान्छ भने कन्ट्रोल गर्ने, तल आफैले किन्ने, त्यस्तो काम भएको छ है। अब यसमा हामीले भोल्युम हेर्दाखेरि चाहिँ बाइङमा अलिकति भोल्युम आएको हो होइन, सेलिङमा पनि छ, यतातिर फेरि सेलिङमा पनि भोल्युम छ। अब लास्टमा चाहिँ भोल्युम आएको छ। अब एनटिसीको स्टकले चाहिँ अब धेरै नै हिजो अलिकति प्रफिट बुक आइरहेको थियो होइन। यसमा हेर्दाखेरि चाहिँ यो एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो मैले चाहिँ भन्न सक्दैन है। यो जो पनि हुन्छ। अब टप रेन्जमा गएको छ। अब टेक्निकल प्याटर्न गर्दाखेरि यसलाई हाम्रो के फलिङ वेज पनि भन्छ, त्यो हिसाबले त यो मार्केट माथि नै जाने एक्सपेक्सन हाम्रो हुन्छ होइन। अब त्यही हो, आजको मा पनि मार्केटमा यही रेन्जमा जान्छ अथवा माथि ब्रेक गर्छ, तल ब्रेक गर्छ, हामीले हेर्नुपर्छ। अब हिजोको जस्तै इन्डिसिजन पनि बन्न सक्छ। हामीले होल डेमा हेर्दाखेरि इन्डिसिजन पनि बन्न सक्छ। हिजो चाहिँ हाम्रो जुन यो प्याटर्न छ यसमा चाहिँ डिस्ट्रिब्युसन हो कि एकुमुलेसन हो, यसमा हामीले चाहिँ डिसाइड गर्न सक्ने ठाउँ छैन। अब क्यान्डल हेर्दा पनि वान डेको क्यान्डल हेर्दाखेरि यो पनि इन्डिसिजन क्यान्डल हो, माथि पनि विक छ, तल पनि विक छ। यसमा हामीले तत्काल केही भन्ने ठाउँ छैन है। मार्केट क्लियर छैन, के हुने हो भन्ने क्लियर छैन। आज चाहिँ प्रोभाब्ली मार्केटले डिसाइड गर्ला। अब हाम्रो चाहिँ थर्सडेसम्मको टाइम हो, 4 दिन छ। 4 दिनमा चाहिँ लगभग 200 पोइन्ट मार्केट माथि बढ्नुपर्छ, माथि जाने हो भने होइन। अब यो हिसाबले हेर्दाखेरि आज चाहिँ मार्केटले 11:30, 11:45बाट चाहिँ त्यति 11:30सम्म तल डाउन आए पनि त्यतिको टाइमबाट चाहिँ यतैतिरको च्यानलमा कता सपोर्ट लिएर माथि फर्किने पर्ने चाहिँ मेरो मेन फोरकास्ट छ है। इलियटको वेबबाट हेर्दाखेरि मेन फोरकास्ट छ। सर्ट टर्म ट्रेड गर्नुहुन्छ भने 3050मा निक्लिने, फेरि सेकेन्ड वेबमा इन्ट्री हुने। अब इन्भेस्टर तपाईँ हो भने एकैचोटि यसको हामीले हेर्दाखेरि 3200 3300मा मात्रै हामीले एकचोटि एक्जिट हुने अथवा एकैचोटि 3800मा एक्जिट गर्दा पनि हुन्छ। फुल फिफ्थ वेबको हाम्रो चाहिँ 38को टार्गेट हो, त्यसमा हामीले एक्जिट गर्दा हुन्छ। अब अल्टरनेटिभ पनि हामीले हेर्नुपर्छ। मार्केटमा हामीले मेन फोरकास्ट हेऱ्यो भने अल्टरनेटिभ पनि हेर्नुपर्छ। अल्टरनेटिभमा मैले कसरी देखिरहेको छु भन्दाखेरि यहाँसम्म फोर्थ वेब हाम्रो सकियो।
अनि हाम्रो माथि थर्ड वेभ जाँदाखेरि 1 बन्यो, अनि 1 चाहिँ अघि यहाँ सकेको थियो मेन फोरकास्टमा, फ्ल्याट भनेको थिएँ अहिलेको करेक्सनलाई मैले यहाँनिर होइन, यहाँ बनाएर 3 3 5 फ्ल्याट प्याटर्न हो अनि 1 2 हो भनेको थिएँ। यसमा चाहिँ थोरै चेन्ज गरेर 5 चाहिँ हाम्रो यहाँ मात्रै सकायो, 5 3 अनि 5 गरेर जिगज्याग बनाउने। यसको भनेको लगभग 2600मै यसले सार्पली गयो भने 2625 30तिरै यसले चाहिँ हाम्रो सपोर्ट लिएर यही च्यानलबाट फर्किन्छ। अलिकति स्लो गयो, अझै 2 दिन 3 दिन लगाइदियो भने चाहिँ 2610, यो 2600को लाइनबाट यही च्यानलमा ठोकेर फर्किन्छ। प्यारल करेक्सन प्याटर्न हो, करेक्सन प्याटर्न भएपछि प्यारल लाइनमा कन्टेन्ट भइहाल्छ। कन्टेन्ट भएपछि हाम्रो के हुन्छ भन्दा यही लाइनबाट चाहिँ उसले चाहिँ सपोर्ट लिएर चाहिँ फर्किन्छ है। यो चाहिँ हाम्रो 5 3 5 जिगज्याग भयो। यसमा पनि धेरै ड्यामेज छैन। अब यहाँ हाम्रो स्टप लस हामीले हेऱ्यौँ भने यहाँ बाई गरेको हो, यहाँ बाई गरेपछि 1-2% को चाहिँ हाम्रो चाहिँ रिस्क चाहिँ छ। यो च्यानललाई ब्रेकआउट गर्छ तल मार्केटले अनि तल जान्छ भने एक्जिट हो। यसरी टेल बनाउन पायो, यहाँ जस्तो टेल बनाउन पायो, तर तल जान्छ, ब्रेकआउट गर्छ च्यानललाई अनि सस्टेन गर्छ भने एक्जिट हो। त्यो भनेको वर्स कन्डिसन हो। यसलाई हामीले बी भनेर 1 2 3 4 5 गर्दै तल 2200 2200तिरको हामीले मार्केटमा एक्सपेक्ट गर्न सक्छौँ है। त्यो केसमा चाहिँ हाम्रो यो यहाँनिर माथि गएको वेब 5 भएर 5 ट्रङ्केट गरेर अनि तल यो पुरै यहाँसम्मको 1 अनि 2 करेक्सन आउने 2000तिर 2200तिर अनि बल्ल थर्ड वेब स्टार्ट हुने पनि हुनसक्छ है। त्यो केसमा चाहिँ यो अल्टरनेटिभ फोरकास्ट हो, यसमा चाहिँ अहिले म गएको छैन। आज चाहिँ मार्केटले -20 -30 गर्छ अनि तलै सस्टेन हुन्छ भने चाहिँ यतातिर कोही फोरकास्टमा म सिफ्ट हुन्छु, भोलिबाट पोजिसन मैले घटाउँछु। आज चाहिँ 12 बजी अथवा 2:30 2:45सम्म पनि मार्केटले माथि आउने जुन मुभमेन्ट हुन्छ त्यो देखाउँदैन भने चाहिँ मैले आफ्नो पोजिसन चाहिँ घटाउँछु, सेलिङ गर्दै जाने हो। यतातिर चाहिँ हाम्रो के छ भन्दाखेरि मेन फोरकास्ट हो। अब 11:30 अथवा 2:30बाट चाहिँ मार्केट चाहिँ माथि नै जान्छ, माथि नै जाने मुभमेन्ट देखाउँछ भने यही हो, सेलिङ गर्नुपर्ने कुरै कारण देख्दिनँ है म। अब हामीले स्टक हेऱ्यो भने त्यही हो, एनटिसी नै हो। पहिलादेखि हामीले बढी लिइरहेको स्टक चाहिँ अब फर्स्ट वेभमा छुट्यो, यहाँनिर हामीले लिएको हो, यसमा प्रफिट छ। अझै पनि हाम्रो के भयो 1 2 3 4 5 थर्ड वेभ बन्दैछ, थर्डको एउटा मुभमेन्ट माथि आउने हो, प्रोबेबली आजै आउनुपर्ने हो, आज भोलिमा होइन एउटा थर्डको मुभमेन्ट आउँछ। अनि साइडवेज करेक्सन एउटा 4 दिन्छ, यही च्यानलमा यसले सपोर्ट लिन्छ, यही सपोर्टमा लिएपछि अनि यो 1 बराबर 5को 20% अर्को प्रफिट यहाँ पनि छ है। भनेपछि यो फिफ्थ वेभ बन्दै हो। अब यो फिफ्थ वेभ बन्दाखेरि 1 2 3 4 5 गरेपछि एनटिसीमा यहाँनिर चाहिँ एकचोटि एक्जिट गर्नुपर्छ। हेरौँला अब यो कति हुन्छ, 1800 2000 कतातिर पर्छ। एकचोटि एक्जिट भएपछि यसको करेक्सन अलिकति राम्रै आउँछ, 200 पोइन्ट जतिको 10-15% 20%कै यसले करेक्सन दिन्छ। अनि यो करेक्सन पछाडि यो 1 हुन्छ अनि 2 हुन्छ अनि माथिको मुभमेन्ट आयो भने थर्ड वेभ हो। अनि एनटिसीको मेन थर्ड वेभ जुनले चाहिँ मैले चाहिँ एनटिसीलाई 3000सम्म लैजान्छ भनेर एक्सपेक्ट गरेको छु, त्यो थर्ड वेभमा अनि फेरि हामी इन्ट्री हुनुपर्छ है। एनटिसीमा अहिले नै एक्जिट हुने ठाउँ छैन। अब यो थर्ड सकिन्छ अनि साइडवेज एउटा फोर्थ टाइम करेक्सन गरेपछि फिफ्थको लागि 20%को प्रफिट हो, यहाँ फेरि हामीले पोजिसन एड गर्न सकिन्छ है। अनि अर्को मैले अस्ति रिकमेन्ड गरेको स्टक भनेको शिवम हो। शिवम हामीले यतैतिर लिएको हो, शिवममा हामीलाई प्रफिटै छ अहिले पनि। शिवमले चाहिँ हाम्रो के हो, अस्तिको हाईलाई ब्रेक गरेको छ विकली भए पनि, भनेपछि तल जाने प्रोबेबिलिटी चाहिँ शिवममा एकदम लो नै देख्छु म। यसमा हामीले हेर्दाखेरि अब शिवमको फिफ्थ वेभ हो, 1 2 3 4 5 गर्दै अब यसले चाहिँ 1 बनाउने होइन। अनि हाम्रो चाहिँ यहाँ 1 2 3 4 5 भयो, 1 बनायो, 2 गरायो, अब 3 को 1, 3 को 2, 3 को 3, 3 को 4, 3 को 5 बजे 3 बनाउने, 4 बनाउने, 5 बनाउने यसले पनि 2000सम्मको टार्गेट दिन्छ। यसमा पनि एकदम ठुलो प्रफिट छ है। अब एउटा अलिकति रिस्की सेक्टर मैले देखिरहेको चाहिँ ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरमा चाहिँ के चाहिँ देखिरहेको छु मैले भन्दाखेरि ब्याङ्किङ सेक्टरले चाहिँ अब यो लोलाई सपोर्ट गर्दैन, यो लोलाई सपोर्ट गर्दैन, यो 1806को सपोर्ट गर्दैन। मोस्ट प्रोबेबली आज ब्याङ्किङ सेक्टर अझै घट्ने हो भने आज यही ब्रेक हुन्छ। अब यो ब्रेक गर्दैन भने हाम्रो के भयो भन्दाखेरि डब्लु एक्स why फेरि एक्स अनि एउटा जी गर्दै ट्रिपल जिगज्याग प्याटर्न बनाउने भयो। यसले टाइम करेक्सन पनि गर्न सक्छ, यता तलबाट मिड लाइनबाट फर्किने पनि गर्न सक्छ, टाइम धेरै लाएर सार्पली गयो भने चाहिँ प्राइस करेक्सन पनि गर्न सक्छ। त्यो हिसाबले ब्याङ्किङ सेक्टर चाहिँ मैले अलिकति तल जाने एक्सपेक्ट गरेको छु। अब यो लोलाई ब्रेक गर्छ भने मेरो ब्याङ्क चाहिँ म फुल एक्जिट हुने, मेरो स्ट्राटेजी चाहिँ ब्याङ्क फुल एक्जिट हुने, पछि फेरि तल सबै हाम्रो चाहिँ इन्ट्री हुने हो। अब कुनै कुनै स्टकहरू बिक्री भएन भने धेरै लोमा यतातिर बेच्ने होइन, पछि एभरेजिङ गरेर फेरि माथि क्विट गर्न सकिन्छ है। र नेप्से मैले अहिले आफ्नो एनालाइसिस अनुसार यही देखेको छु।
मेन फेभरेबल मेरो प्रिफरेबल काउन्ट भनेको यो माथि नै जाने हो, 3050तिर चाहिँ जाने, 3060तिर जाने, अनि मात्रै यसले एउटा करेक्सन दिने देखेको हो मैले होइन। यो हाम्रो थर्ड वेभ जाँदाखेरि 3050, 3060 गएर बल्ल यसले चाहिँ एउटा टु बनाउने सानो 100 150 पोइन्टको, अनि थर्ड वेभ गएर 3200 जाने, 3200 3300 जाने, अनि बल्ल यसले चाहिँ 3800को बाटो लिने देखेको छु। दुईवटा तिनवटा रेजिस्टेन्स, तिनवटा चाहिँ अलिकति प्रफिट बुकिङ टाइम चाहिँ मैले देखेको छु। एउटा भनेको 3050, 3060, एउटा भनेको 3300, एउटा भनेको 3800। 3800मा चाहिँ फुल एक्जिट एकचोटि हुनुपर्छ, किनभने 1 equal to 5 Elliott वेभको हामीले हेऱ्यौँ भने वानको प्राइस पनि 51% हो, 3800मा 51%को राइस पुग्छ। त्यहाँबाट मार्केट झर्न खोज्छ अथवा इन्डिङ डायगोनल प्याटर्न बनाउँछ भने चाहिँ त्यहाँ हामी एक्जिट गर्नुपर्छ है। अहिले चाहिँ मैले यहाँ वरि हुने कुरा केही पनि देखेको छैन। अब यो यसरी यो बेस च्यानलको कतै यतै च्यानलमा ठोकेर फर्किन पनि पायो। अलिकति ब्याड जान्छ भने पनि धेरै ब्याड छैन, 1 to 1-2% market खस्ने हो पहिला हामीले बाई जोन भन्दाखेरि। यो च्यानलमा चाहिँ यसले सपोर्ट लिएर चाहिँ फर्किन्छ है। ल यही भयो नेप्सेको अपडेटहरू। भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद है।